घुम्न निस्केको म चाहिँ है, पानी परेर दिमाग खराब, पुरा भिगेछु कि म चाहिँ यार। अनि यो तावल सावल लिएको के पानी सानी पुछ्नलाई यार, दिमाग खराब, पुरै भिगिहाल्थ्यो यार। अगाडि त पुरै भिगेछ अहिले, जस्ट पछाडि चाहिँ बाँकी नै छ भिग्न। अघि यही बाटोमा हो कि पानी यस्तो भरिरहेको थियो, अहिले त्यो साइडमा मात्रै छ कि, अघि यो पुरै बाटो नै भरिसकेको थियो कि। हेर्नु न, वाह नै गाइस, यो जेट ब्रिज हो है, एन्ड त्यता पनि ब्रिज छ, जस्ट यो नयाँ बन्न लागेको ब्रिज होइन। बवाल पानी छ नि, एक्लै हिँड्दै हजुरहरूसँग गफ गर्दै पानीमा भिजेर यति मेहनतले भिडियो बनाइरहेको छु मैले। के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है? म पनि ठिकठाक छु। जस्ट घुम्न निस्केको म चाहिँ है, पानी परेर दिमाग खराब, पुरा भिगेछु कि म चाहिँ यार। अनि यो तावल सावल लिएको के पानी सानी पुछ्नलाई यार, दिमाग खराब। झन् घुमौँला भनेर मस्तसँग निस्केको, रेडी सेडी भएर बालसाल खडा सडा गरेर चाहिँ है, पानीले दिमाग खराब हानिदियो क्या कसम चाहिँ। जस्ट अघिदेखि बसिरहेको थिएँ कि हल्का कम भएको छ पानी चाहिँ, अहिले चाहिँ निस्किन लागेको रुमतिर यार। के गर्नु त, पानी परिदियो। अब अलि त यहाँ यस्तो माथि छ र भिडियो बनाइरहेको छु मैले। अब चाहिँ अलिक उता खुल्लामा भएपछि झन् फेरि मोबाइल पनि भिग्छ, मान्छे पनि भिग्छ, दिमाग खराब भइरहेछ यार। टक्क लाएर चाहिँ निस्किरहेको हेर्नु न, रोड पुरै खाली भइसकेको छ नि, पानी परिरहेको छ न। अझ यतातिर त अलिक कम छ, अहिले बाटोतिर उता जानुपर्छ होइन गाइस, पुरा यहाँ खुट्टासम्म पानी छ कि पुरा दिमाग आउट हुन्छ यार। छ्या, बवाल पानी परिदिरहेको कि। अब के गर्नु, रातिमा घुम्न निस्केको होइन, पानीले पलान नै चौपट हान्थ्यो नि त, अब के गर्नु के त, त्यो समस्या त भयो। ल अब त निस्किनु पऱ्यो रुमतिर होइन गाइस। बाहिर यताको नजारा देखाउँदै लान्छु मैले जाने, के कस्तो हुन्छ टक्क हजुरहरू पनि हेर्नु, मनोरञ्जन लिनुहोस् एन्ड च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै बस्नुहोस् गाइस। अब यहाँबाट गयो भ्यू हेर्दै जानुपर्छ हामी रुमतिर। के गर्नु त गाइस, त्यस्तै छ माहौल, पानी परिरहेको छ, गाडीगुडी चलिरहेको छ जस्ट। अनि साइडमा भएको दोकानहरू पनि सब उठिसक्यो क्या, यस्तो हाल्छ क्या पानी परेर दिमाग खराब। टक्क लगाएर हेर्नु न गाइस। अनि यो माथिको छतले गर्दा मात्र के हल्का भिगेको छैन कि म चाहिँ, पुरै भिगिहाल्थेँ यार। अगाडि त पुरै भिगेछ अहिले, जस्ट पछाडि चाहिँ बाँकी नै छ भिग्न। अब गएर चाहिँ कपडा सपडा धुनु पऱ्यो, जुत्ता सुत्ता धुनु पऱ्यो। नयाँ जुत्ता लगाएको, धोएर सबै राखेको थिएँ नि त, नयाँ त होइन बट धोएर राखेको थिएँ, लगाएको पुरै झ्यान पानीमा खास खुट्टा छिरेको कि दिमाग खराब। हेर्नु न दोकानहरू सबै बन्द भइसक्यो क्या पानीले गर्दा। के गर्नु त, अब पानीले न व्यापार गर्न दिन्छ न केही गर्न दिन्छ। छुट्टी पनि यस्तै हो कि पानी पऱ्यो भने छुट्टी त बेस्ट भन्दा नि वेस्ट जान्छ कि छुट्टी चाहिँ, त्यो खालको भाइब हुन्छ यार। हाइट गाह्रो छ हौ मलाई त भिडियो बनाउन पनि, गरी खान त गाह्रै नै छ हौ। ल टक्क अब यहाँको हल्का लाइटिङ छ गाइस, भ्यू हेर्दै जानुपर्छ है अब मस्तसँग टक्क अगाडितिर। के गर्नु त, यस्तै छ लाइफ। के गर्ने गाइस, यस्तै छ जिन्दगानी। टक्क दर्पण छाया, पानी हेर्नु बारिसको महिनामा त्यही हो। अब यहाँ के गर्नु त, यस्तो ट्याक्क टेक्नु पऱ्यो, हिँड्नु पऱ्यो। ल अब भिगेछ जुत्ता, बचाएर भएन, हिँड्नै पऱ्यो पानीमा, पुग्नु पऱ्यो आफ्नो रुमसम्म, त्यही त हो नि। ल टक्क अगाडितिर यस्तै छ गाइस, यस्तो छ गाइस पानी परेर, ताल न बेतालको पानी। तर यहाँ चाहिँ बर्खा हल्का छिटै नै हुन्छ गाइस यार, हाम्रो गाउँभन्दा नि। गाउँमा अब के हुन्छ, असार साउनमा पानी पर्छ नि त, हल्का जल्दी नै हुन्छ के बारिस, त्यही भएर चाहिँ पुरा पानी पानी भएर चाहिँ एक हप्ताभन्दा नि बेसी भइसक्यो यार पानी पर्न लाग्यो यार। रोकिनेको नामै लगेको छैन पानीले, के गर्ने त। कपडा पनि धोएको त्यस्तै छ, सुकेको छैन, 3-4 दिन भइसक्यो कपडा पनि धोएको। टक्क लगाएर भोलि के लगाएर जाने ड्युटीमा, ड्युटी कपडा फेरि मेरो छन त छ, प्यान्ट फेरि आज सिलाउला भनेको, प्यान्ट हल्का फिटिङ गर्नु थियो कि, जाउँला भनेको टाइम नै भएन, पानी परिदिरहेको थियो, कता जाने त, त्यही भएर जानै पाएन प्यान्ट पनि। अब जानु पऱ्यो रुममा, खानासाना खानु पऱ्यो। एन्ड बाहिरतिर दिउँसोतिर त गएको थिएँ, दिउँसो त गरम घाम लाग्यो नि मजाको, अनि गएँ साथीको बालसाल कटाउन गएँ, बाहिरतिर खाना खाएर आएको थिएँ। अनि नुहाइधुवाइ गरेर टक्क निस्केँ, नुहाउन निस्क्यौँ, घुम्न निस्क्यौँ भनेको पानीले बाटैमै छोप्यो नि। पुणेको भ्यू पनि हेर्नु गाइस, पानी परेपछि कस्तो हुन्छ त, टक्क लगाएर हेर्नु त, OMG बवाल छ नि है। अझ अगाडि छ कि पानी त टन्नै पनि, फेरि ट्याक्क उल्टो छ नि त हाम्रो, यतातिर ढलान छ भने चाहिँ यतातिर चढाइ, यो साइडमा चढाइ छ कि, यो साइडमा चढाइ छ कि, त्यही भएर जम्मै पानी यतातिर आउँछ क्या। यताको पनि देखाएको थिएँ नि त मैले एउटा भिडियो चाहिँ, अनि पानी पुरै आएर चाहिँ पुरै बाढ साढ आएको थियो नि त यहाँको चाहिँ, अनि त्यो भिडियो पनि देखाएको थिएँ नि त, पानी चाहिँ कसरी बग्छ भन्ने कुरा चाहिँ यहाँ त्यति बेला ड्याम पनि खोलिदिएको थियो नि त, अनि त्यही भएर हल्का बेसी नै पानी पर्यो। अहिले त त्यति साह्रो पानी त छैन, एन्ड त्यही पनि अब हाम्रो लागि त नर्मली पानी हो यो चाहिँ, त्योभन्दा चाहिँ पहिलाको भन्दा चाहिँ लास्ट कम भनौँ न पानी, भर्खरै त 8-9 दिन हुन लाग्छ पानी परेको।
स्टप पऱ्यो भने त फेरि पहिलाको जस्तै हुन्छ यहाँ पनि हाल हाल त बेहाल नै हुन्छ फेरि। ल गाइस निस्किँदैछु बिस्तारै बिस्तारै रुमतिर यार, पानी पऱ्यो दिमाग खराब भयो, के गर्ने त अनि। छाता पनि ल्याइनँ कि मैले, छाता त थियो रुममा, ल्याइनँ। अब मलाई के त पानी पर्छ भने मौसम त अब बिहान साफ फुल फुल साफ के मौसम, अनि एक्कासी पानी पऱ्यो गडाङ गुडुङ गडाङ गुडुङ गर्छ बादल, के गर्ने त। यस्तै छ life is not easy guys. मौसम हेरौँ न गाइस, सिमसिमे पानी टक्क परिरहेको बेला के गाइस। अब यता हेर्नु पानी यस्तै छ यहाँ के, जतातिरै पानी पानी छ के। यहाँ टक्क पक्छ यसरी होइन, अनि टक्क टेक्यो अनि हिँड्यो सर पारेर चारैतिर यहाँनिर। यो चाहिँ सिग्नल हो, यहाँ सिनोको हो मिस धोनी। पानी पऱ्यो भने क्या मोबाइल पनि पुरा भिग्दैछ बिस्तारै बिस्तारै, बचाइरहेको छु। अनि रुमाल छ नि त पुस्दै भिडियो बनाउँदै टक्क। यतातिर ज्वेलरी सप मात्रै हो यो, फेरि अन्ली ज्वेलरी सप मात्रै हो यतातिर। यता फेरि एउटा ठाउँ यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि गाइस है, एउटा दोकान यहाँ छ भनेपछि अर्को दोकान टाढा हुँदैन क्या, यहाँ चाहिँ नजिकै हुन्छ क्या ज्वेलरी सप। अनि कस्तो हुन्छ भने चाहिँ यहाँ चाहिँ एक ठाउँ ज्वेलरी सप छ भने चाहिँ त्यहाँ ज्वेलरी सप नै हुन्छ कि फेरि जम्मै चारैतिर कि ज्वेलरी सप नै हुन्छ। अगाडि कपडा पसल छ भने चाहिँ त्यहाँ जम्मै कपडा पसल नै हुन्छ कि, त्यो खालको भाइब हुन्छ यहाँ। त्यतातिर एउटा कान्छी रहेछ, छाता ओढेर गइरहेको छ, छाता दिन्छ कि कान्छीले। ए ल गाइस निस्किँदैछु यार बिस्तारै बिस्तारै, के गर्नु त। पानी परेर चाहिँ बेहाल भयो यार पानी। हौ के भनौँ म अब, पानी अब जबसम्म बिताउन तबसम्म निस्किनु हुन्न कि बाहिर पनि। अब छुट्टीको बेला रुममै बस्ने बरु म्या कसम, यस्तो बेहाल भयो नि आज चाहिँ, दिमाग हट पनि भइरहेको छ होइन गाइस। अब के गर्नु त, एउटा कन्टेन्ट चाहिँ दिदिउँ भनेको के पानीको के अवस्था छ त यतातिर, पानी चिक्क लगाएर। अब यो हेर्नु यतातिर यसै छ गाइस। आहा कसले माछा बनायो यार यस्तो जाडोमा माछा, वाउ खुसबु चाहिँ तर बवाल छ है गाइस। वाह ल जाँदैछु गाइस, ओन्ली सिधै स्टेटो जानुपर्ने म चाहिँ बिस्तारै बिस्तारै गइरहेको छु। के गर्नु त यार, एक्लै छु होइन, साथीहरू पनि छैन बोल्नुपर्ने, एक्लै बोलिरहेको छु, के बोलिरहेको छु मलाई पनि थाहा छैन। या ऱ्याप हान्दै हिँड्दिने अरे के, बोल्दा बोल्दै ऱ्याप निस्किन्छ कि मेरो मुखबाट, खतरा हो नि त म चाहिँ। त्यही भएर गाइस के गर्ने त, तर एक्लै घुम्दा पनि त्यति साह्रो मजा त आउँदैन है, साथीहरूसँग भएपछि हल्का बक्चोदी दिँदै मस्ती गर्दै केटाहरूसँग जिस्किँदै एउटालाई अलग्गै मजा आउँछ कि साथीहरूसँग भएपछि। तर त्यो अघि सङ्गीत साथी भएपछि झन् मजा आउँछ कि, त्यसलाई चाहिँ मिस गर्छु कि म आउँदा यताउता हिँड्दा, किनकि त्यो टक्क भ्लग बनाउँदा पनि टक्क मस्त बोल्छ कि फेरि तब मजा आउँछ कि। त्यस्तो बोल्ने भएपछि मजा आउँछ कि भिडियो बनाउने मान्छेहरू पनि। अब कोही कोही साथीहरू हुन्छन् क्यामेरा खोल्यो कि लजाउँछ कि, एउटा छ त्यो केटा, अब त्यसलाई फेरि त्योसँग मलाई भिडियो बनाउन मनै लाग्दैन कि, जोसँग जम्छ होइन जसलाई मनपर्छ त्योसँग नै भिडियो हो कि बनाउने भनेको मस्तसँग। पुग्दैछु गाइज बिस्तारै बिस्तारै यार, टक्क चारैतिर सब बन्द गरिसक्यो, नत्र यहाँ पहिला जम्मै कपडा पसलको दोकानहरू हुन्थ्यो क्या, अहिले चाहिँ पानी पऱ्यो हेर्नु न, एउटा दोकान देख्दैन नि फेरि। पर त पुरा ठप भइदिन्छ है खुल्लावालाकोमा त, के गर्नु त गाइज है, मान्छेलाई गरेर खान पनि साध्य चाहिँ छैन हो छैन। जस्तै मलाई नै हेर्नु न, काम गरिरहेको हुन्छु, स्यालेरी आएको कहिले आउँछ कहिले 2 दिनपछि हुन्न स्यालेरी। अब हामी यहाँदेखि यस्तो घुम्नुपर्छ टक्क लगाएर भने त झन् हिरो देखिँदो रहेछ त म चाहिँ यार, कपालवाला भन्ने अरे क्या, अनमोल केसी फेल खान्छ मेरो अगाडि, फेरि आफै दिइरहेको कि म चाहिँ यार। छ्या। अब त्यो वाला अगाडिको बाटो चाहिँ त्यहाँ पुरै ब्रिज बन्दैछ नि त गाइस, जस्ट त्यो बाटोमा चाहिँ पुरा ब्लकेट छ, जस्ट हामी चाहिँ यो बाटो घुम्नुपर्छ एन्ड यताबाट जानुपर्छ। अघि यही बाटोमा हो कि पानी यस्तो भरिरहेको थियो, अहिले त्यो साइडमा मात्रै छ कि, अघि यो पुरै बाटो नै भरिसकेको थियो कि, हेर्नु न। वाह यस, अब यो गाडी हेर्नु है बवाल जान्छ नि, पुरा जम्मै भरेको थियो कि अघि चाहिँ यार, अहिले चाहिँ पुरै खाली भइसक्यो यार पानी सानी पनि यार। सेट जस्ट अब चाहिँ म चाहिँ यो जेट ब्रिजबाट जानुपर्ने हुन्छ होइन, अघि जम्मै भरेको थियो कि यतातिर, अहिले चाहिँ पुरै गइसकेको छ, त्यहाँनिर छ कि त्यसको गटर चाहिँ पानी जाने त्यहाँ छ मेन, त्यही भएर अब चाहिँ हामी चाहिँ निस्किएको गाइस जेट ब्रिजबाट। जेट ब्रिजमा पनि पुग्यो हामी चाहिँ, तर जेट ब्रिज हेर्नुहुन्छ गाइस कस्तो छ यहाँको, च्याट्ट लगाएर के यो कस्तो छ भन्दा नि टक्क यस्तो गरेर यस्तो गरेर यस्तो छ कि जेट छ कि, त्यही भएर यसको नाम जेट ब्रिज। अनि त्यहाँ चाहिँ त्यहाँबाट गयो सर्टकट पर्थ्यो मलाई चाहिँ, अनि त्यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ नि त, अनि त्यही भएर चाहिँ हामी जान पाएन गाइस। पानी हेर्नु न, अब यहाँको पानी देखाउँछु मैले है। नै गाइस यो जेट ब्रिज हो है, एन्ड त्यता पनि ब्रिज छ, जस यो नयाँ बन्न लागेको ब्रिज होइन, टक्क लगाएर बन्दैछ नि त यो नयाँ। जस अब पानी हेर्नु तल गाइज, अहिले चाहिँ यति नै भरिरहेको छ पानी चाहिँ यहाँ चाहिँ। पहिला चाहिँ कति भऱ्यो थाहा छ नि गाइज, त्यो ब्रिजभन्दा माथिबाट कटेको थियो कि पानी चाहिँ, अहिले चाहिँ त्यति साह्रो छैन। त्यहाँ हेर्नु न कति मजाले चलिरहेको छ अहिले पनि। पहिला चाहिँ त्यहाँ पुरै पानी आएर त्यहाँको होटलै थिएन, त्यो सिन भइरहेको थियो। अहिले चाहिँ हेर्नु त पानी, ओ खो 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 बवाल पानी छ नि। एक्लै हिँड्दै हजुरहरूसँग गफ गर्दै पानीमा भिजेर यति मेहनतले भिडियो बनाइरहेको छु मैले। एन्ड हजुरहरू मजाले लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइज। सनिक मायाको कमी चाहिँ हुन नदिनु होला। वाउ, वेदर चाहिँ नेचुरल वेदर हो गाइज। जस्ट पुग्न लागिसकेँ म चाहिँ आफ्नो गन्तव्यसम्म। एन्ड टक्क गएर पहिला चाहिँ कपडा सिधै धोएर सेट गरिहाल्ने हो। एन्ड के गर्नु त यार, यस्तै छ, झन् लगाएको झन् धोएर टक्क लगाएर राखेको थिएँ कि मस्तसँग मिलाएर कपडा चाहिँ निकालेको, जम्मै भिग्यो यार। के गर्नु त अब यार, भिग्यो त भिग्यो, अब घर चाहिँ धुनै पर्ने आफूले, के गर्नु त। धुनको लागि एउटा बिहे गर्नुपर्छ भनेको केटी नै पाउँदैन यार। तर तलको हेर्नु न रथ, क्या दामी रथ छ नि तल। ल अब यहाँ पनि पुरै यस्तै हो गाइस, पानी चारैतिर। अनि त्यहाँ अगाडि चाहिँ हाम्रो के छ भन्दा नि मौरीको घर छ क्या, बवाल मेट्रोको स्टेसनमाथि मस्त देखिन्छ। त्यहाँ अगाडिकोमा छ है गाइस, कालो देखाउँछु मैले, देखिन्छ नि, देखाएपछि सबै कुराहरू लाइट छ देखिहाल्छ। म चाहिँ त्यो उतापट्टिको रोडबाट आएको कि, उतापट्टिको रोडबाट जस्ट अब चाहिँ म चाहिँ डेक्कन पुग्न लागिसकेँ गाइस। अब यहाँको मौरीहरू देखाम देखाम गाइस। यस वो वाला हेर्नु त्यो माथि मौरी बहुत भइसक्यो यार यसलाई। ल अब चाहिँ म जानुपर्ने गाइस यहाँदेखि है, टक्क लाएर। अब पानी चाहिँ यस्तै छ, के गर्नु, जुत्ता भिजे छ पुरा, यस्तो पानी बगिरहेछ। यो चाहिँ हाम्रो शिव मन्दिर, जस्ट जय शम्भु शिवजी। अब यहाँ चाहिँ कस्तो छ भने चाहिँ सिँढी छ है। अब राम्रोसँग केयरफुल भएर चाहिँ हिँड्नु पऱ्यो नि त आफू। पानी परिरहेको छ, फिस्ल्यो भने त फुट्यो त टाउको साउको। ओन्ली फेरि लोहा मात्रै छ क्या यहाँ चाहिँ फेरि, काठ भएको भए त्यो पनि हुन्थ्यो नि, ओन्ली फलामै फलाम छ, लाग्यो भने त फुट्यो त सर्छ। ल डेक्कनमा पनि पुगेँ गाइस। अब म चाहिँ अब निस्किन्छु, निस्किरहेको छु, के निस्किनु भन्नु। अब यो रथ हेर्नु न, झन् बवाल छ गाइस। यस्तै एउटा रथ बनाएर बिहे हान्नुपर्छ के हो। खोइ रेडी छ भने, कोही छ भने रेडी भएर बस्छ त केटी हो। अहिले चाहिँ पानी चाहिँ लास्टै कम भइसकेको छ यार, कम परिरहेको छ पानी चाहिँ। तर भिज्न त पुरै भिगेछु म, यो पुरै पानी पुरा भिगेछ नि, हेर्नु न। बस स्ट्यान्ड भइहाल्यो होइन, बस स्ट्यान्डबाट टक्क मैले चाहिँ त्यताबाट चट्ट कल्टी हान्छु। अब हेर्नु न गाइस, यस्तो छ पानीको ताल, के गर्नु त अब। यस्तो भिगी भिगी पनि ब्लग बनाउनु परेछ। यो चाहिँ हाम्रो टपरी, जस्ट सिगरेट सिगरेट पिनलाई टक्क लाएर जस्ट निस्किनु पर्ने भनेको म त्यो रोडबाट है। अनि यहाँनिर सिग्नल लाग्छ, अब 11 बजिसक्यो, 11 बजेपछि सिग्नल लाग्दैन नि त। एन्ड त्यही भएर गाडी आफै हेरेर चाहिँ हिँड्नु पऱ्यो यहाँ चाहिँ। ल अब चाहिँ निस्किनुपर्छ गाइस यहाँदेखि, गाडी टन्नै आइरहेको छ फेरि है। अब हेर्नु न यहाँ पानी, यस्तो पानी छ कि के गर्नु त, भिगाउनै पऱ्यो जुत्ता। गाडी हेर्नु त कति आइरहेछ। ल हल्का स्लो भएछ, तबसम्म कल्टी हानिदिइहाल्नुपर्छ है गाडी चाहिँ यता, नत्र गाडीले आएर ठोकिदिइहाल्छ नि फेरि। यताबाट पनि आइरहेको छ गाडी, टक्क यताबाट पनि। जस्ट अब यो चाहिँ हाम्रो डेक्कन गुडलक चोकमा जस्ट पुग्न लागेको छ है हामी चाहिँ। अनि यो पसलमा चाहिँ ओन्ली ड्राई फ्रुटहरू मात्रै मिल्छ, यो ओन्ली ड्राई फ्रुटवाला दोकान हो। हेर्नु न कस्तो मिलाएर राख्नु छ यार। डेक्कनमा पनि पुग्न लागिसक्यो गुडलक चोकमा। एन्ड अब चाहिँ पसल जान्छु, हल्का कुलिङ भइरहेको छ। एन्ड स्मोकिङ लगेर चाहिँ जानु पऱ्यो, एन्ड पिउनु पऱ्यो, हल्का हट हुनु पऱ्यो त हामी पनि। कता हिँडेको हट भएर पट भएर ब्युटी भएर क्युटी भएर हामी हेरेको हेरे। अरे खै मलाई नै थाहा छैन गाना, यो पुरै सुनेकै छैन क्या मैले। वानली ट्रेन्डिङ सङ टिकटकमा चल्ने बेला सुनेको थिएँ मैले। एन्ड यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ यार, जेसिबी। अनि त्यति बेला मात्रै सुनेको थिएँ क्या, त्यति साह्रो सुनेको छैन मैले यो गाना, फुल चाहिँ सुनेकै छैन। चाहिँ हामी चाहिँ एफसी रोडमा पुग्न लाग्यो। अब एफसी रोडबाट सट्ट घुमेर चाहिँ स्मोक स्मोक लगेर चाहिँ रुमतिर पल्टी हान्छ सिधा। हेर्नु न पाइपमाबाट पानी पनि कसरी आएको छ कि, फुल पानी आइरहेको छ कि पाइपदेखि यार, यस्तो पानी परिदिरहेको छ। यतातिर त पुरा खतरा गड्डो बनाएको छ त यार।
मा कसम बवाल गड्डो पडाल हाम्रोतिर गड्डो, सरी गड्डो भन्छु, खाडल भन्छ नि खासमा चाहिँ है। अब हाम्रोतिर के भन्छ गड्डो, त्यहाँ गड्डो छ हेरेर हिँड, त्यो खालको भन्छ कि हाम्रो गाउँतिर चाहिँ। ल ठिक छ, एफसी रोड त्यही हो, गुल्लुक चोक त्यही हो, एफसी रोड चाहिँ यता भइहाल्यो। अनि त्यहाँबाट निस्केर सट्ट जान्छु म चाहिँ स्मोकी ब्राउनी लिन। पुरा खाली भइसक्यो एफसी रोड हेर्नु। अघि चाहिँ म आउँदा चाहिँ थियो कि पानी सानी परिरहेको थियो नि त, अनि म ऊ त्यहाँनिर बसेको थिएँ कि त्यहाँनिर कोन र मोमो बनाएर बेचिरहेको थियो त्यो दाइले, दाइ चाहिँ होइन यहाँकै लोकल हो भाउले। अनि त्यहाँ चाहिँ गएर म चाहिँ बस्दै थिएँ। अनि टिस्यु मागेको थिएँ कि मैले चाहिँ, मसँग थियो सबै जम्मै सकिहालेँ यार। चस्मा लगाएर हिँडेको झन् अँध्यारो के, पुरा आँखा बन्द भएर सिधा खुट्टा एउटा खुट्टा त पानीमा के। अनि त्यहाँपछि त्यो जुत्ता सुत्ता पुछेँ, भित्र पुरै पानी छिरेछ दुइटै खुट्टामा। अहिले चाहिँ खुट्टा सुट्टा पुछेँ, त्यहीँ सक्यो टिस्यु। अब म जानुपर्ने चाहिँ यो साइडमा है, टक्क लगाएर चाहिँ पल्टिहाल्नु चाहिँ गाडी चाहिँ आइरहेको छ। जस्ट एकछिन वेट गर्छु गाडीको, अनि त्यसपछि चाहिँ निस्किन्छु। ल स्लो पनि भइहाल्यो गाडी, टक्क लगाएर साइड कटिङ चारैतिर हेरेर हिँड्नुपर्छ है गाइस हामी चाहिँ है, किनकि आफ्नो केयर आफैले गर्ने हो, अरू कसैले गर्दैन। स्मोकी ब्राउनी पनि लिएर आइसकेँ, जस्ट चलिरहेको छु म चाहिँ। अब धेरै टाइम छैन, मिनिमम 2 मिनटमा चाहिँ पुगिहाल्छु म रुममा, एन्ड फ्रेस फ्रेस हुन्छु। के गर्नु त यार गाइस, पानीमा अब सायद मेरो तबियत नै खराब हुन्छ होला। अस्ति झन् कोल्ड ड्रिङ्क पिइदिएको, पानी परेको रहेको बेला, आजभोलि त कम गर्दैछु, यस्तो घाँटी समातेर नि दिमाग खराब हो नि यार कसम। हेर्नु न यो पानी पऱ्यो टिक्क, रुमाल पनि 50 रुपिसको के सानो छ, के गर्नु त अब किन्नै पऱ्यो इमर्जेन्सीमा होइन। टिस्यु पुरै सकेको थियो कि, अन्त त्यहाँ साथीसँग त्यही दोकानवालासँग पनि मागेको थिएँ मैले, पैसा दिन्छु अनि दे भनेको थिएँ, त्यस्तै फ्रीमा लैजा भने, तर मान्छे चाहिँ बेस्ट रहेछ है गाइस। ल हेरौँ न अँध्यारो पनि छाइसक्यो, अँध्यारो त पहिल्यै छाइसकेको थियो कि, झन् लाइट छैन, के गर्नु त। ल अब चाहिँ हामी चाहिँ हाम्रो त्यो होटलको जस्ट त्यो वाला रोडमा पुगिसक्यौँ गाइस। आहा झन् मस्तसँग घुमाउला भनेको गाइस, के गर्नु त, पानीले झन् बिजोग बनायो यार, पुरा भिगेको छु शरीर जस्ट। I hope please ज्वरो नआओस् मलाई, के गर्नु त गाइस, ज्वरो आयो भने त फेरि बेकार भइहाल्यो त यार, सकिनँ त फेरि भोलि ड्युटी गर्न, भोलि फेरि पार्टी पनि छ कि अझ। आम्बो ल गाइस पुग्न लागिसक्यो अब चाहिँ रुममा, एन्ड फ्रेस फ्रेस भएर चाहिँ खानासाना खानु पऱ्यो। ल आएको छन् कि आएको छैन थाहा पनि छैन फेरि। फाइनली गाइस जस्ट हामी चाहिँ पुग्न लागिसक्यो हामी हाम्रो रुमतिर है। जस्ट हाम्रो होटल देख्न सक्नुहुन्छ पछाडि, टक्क लगाएर चलिरहेको छ कि चलिरहेको छैन केही थाहा छैन। मान्छे बाहिर, हामी चाहिँ पानीमा भिज्दै आजको दिन नै खराब भयो यार। आउट भन्दा नि अस्तिको पालि छुट्टी पनि त्यस्तै पानी परेर दिमाग खराब भयो, अहिलेको छुट्टी पनि पानी परेर नै दिमाग खराब भयो क्या, पुरा क्यामेराभरि पानी पानी भएछ नि। के गर्नु त, कन्टेन्ट दिइरहेको छु, पानी पऱ्यो पनि यति मिहिनेतले बनाइरहेको छु होइन गाइस। सब हजुरहरूले माया देखाउनुहुन्छ भने ठिकै छ, देखाउनुहुन्न भने पनि ठिकै छ। मेरो तर्फबाट चाहिँ सबैजनालाई माया छ। आइच पढाइदियो भन्ने रे क्या अझ फेरि मैले अब सक्दिनँ हो मा कसम। ल हेर्नु भाइ त्यस्तै छ यहाँ पानी पऱ्यो भने माउले चाहिँ लेस पनि फुस्किसकेको छ। अब के भन्नु त, अब रुममै पुगिसक्यो, बाँध्दिनँ अब रुममै गएर चाहिँ धोइदिन्छु सिधै, जुत्तै नै धोइदिने हो। सट्ट पानीमा चोबोल्छु निकालिदिन्छु, धेरै ब्रस सर्स पनि हान्दैन, तर ब्रस पानीमा चाहिँ ब्रस हान्नै पर्छ, तर यो माथिको मात्रै हान्दैन ब्रस मैले, किनकि फेरि भुवा भुवा निस्किन्छ नि त, निस्क्यो भने फेरि भेस्ट नै टी सर्ट नै बिग्रिन्छ, त्यही भएर चाहिँ ब्रस हान्दैन मैले। ल ठिक छ गाइस, अब पुगिसक्यो रुममा पनि। त्यही त हो नि। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब। यहाँ फेरि आम खसेर जम्मै दिमाग खराब, खानै पाइन्न यार आम। त चाहिँ यहाँ चाहिँ चोट लाग्छ कि यसलाई, तर हेर्नु न यस्तो पाकेको छ, खतरा ठुलो छ क्या आम पनि यार। ल ठिक छ गाइस। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। जो चाहिँ मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाइदिनु होला। यति मिहिनेतले बनाएको छ आजको भिडियो चाहिँ होइन, प्लिज सब्सक्राइब चाहिँ आउनु पऱ्यो है गाइस। ल आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। होटल पनि रुममा पनि पुगिसकेँ गाइस म चाहिँ। हस् त, जय नेपाल।